भूपरिवेष्टित देशलाई जति पानीको महत्त्व सायद कमै देशलाई थाहा हुन्छ, तर नेपाल भूपरिवेष्टित देश भए पनि यहाँ फ्रेस वाटर ताजा पानीको स्रोतको कमी भने पक्कै पनि छैन। तर पर्याप्त मात्रामा पानीको स्रोत भए पनि नेपालले आफ्नो स्रोतको उचित सदुपयोग गर्न नसक्नु हामी सबैको लागि निराशाजनक विषय बन्न पुगेको छ। कृषि प्रधान देश भनेर नेपालले आफूले आफूलाई व्याख्या गरिरहँदा तिनै पानीको स्रोतको सदुपयोग गरेर सिँचाइ गर्न नसकेर किसान मार्कामा परेको कुरा होस् वा आफ्नो क्षमता अनुसार बिजुली उत्पादन गर्न होस्, नेपाल आफ्नै पानीको स्रोतको उचित उपयोग गर्न धेरै नै पछाडि परेको छ। महाकाली सन्धि, कोशी सम्झौता अनि गण्डक जस्ता सम्झौताले गर्दा पनि यो समस्या ठुलो देखिएको हो वा भनौँ हाम्रो आन्तरिक समस्याहरूले हामीलाई यो स्थितिमा ल्याइ पुर्याएको छ। पूर्व र पश्चिम सिमाना नै नदीले छुट्याएको देश नेपाल आज तिनै सिमानाका नदी आफ्नो भूभागबाट लुटिएको हेरेर बस्न बाध्य परेको छ। कृषि र ऊर्जा त पानीका सेकेन्डरी युजहरू भए। पानी सर्वप्रथम पिउनको लागि उपयोग गरिन्छ। नेपाल जलस्रोतको धनी देशमध्ये पर्छ, जोसँग विश्वकै पिउने पानीको स्रोतको करिब 2.27% पानी रहेको छ। तर त्यही देशमा आज स्वच्छ पिउने पानीको भने कमी छ वा भनौँ यसको पहुँच धेरै नेपाली जनतासँग छैन। नेपालमा कुल जनसङ्ख्याको जम्मा 27% जनसङ्ख्याले मात्र पिउन लायकको पानी पिउने गरेका छन् भने बाँकीका 73% जनसङ्ख्याले अहिले पनि अशुद्ध पानी पिउने गरेका छन्। यस भिडियोमा हामी पानीको कुरा गर्नेछौँ, जसमा पानीसँग रिलेटेड तीनवटा टपिकमा कुरा हुनेछ। जसमध्ये पहिलो, हामीले पिउन लायकको पानी कस्तो हुनुपर्छ भन्ने बारे, दोस्रो, के हामीले सुन्दै आएको जस्तो नेपाली नदीहरूको सदुपयोग गर्नलाई हामीलाई केही सन्धिले रोकेका हुन् त वा नेपाल नै आफै यो विषयमा पछाडि परेको हो, अनि पानी र यसको ऊर्जाको सदुपयोग नेपालले किन गर्न सकिरहेको छैन त? आउनुहोस् जान्ने प्रयास गरौँ। सबैभन्दा अघि कुरा गरौँ पिउने पानीको बारेमा र शुद्ध पानीको क्राइटेरिया चाहिँ के हो भन्ने बारेमा। कुनै पनि वस्तु कतिको एसिडिक अम्लीय छ वा बेसिक क्षारीय छ भनेर एउटा मिटरको मद्दतले नापिन्छ। त्यो मिटरलाई पिएच मिटर भनिन्छ। पिएच मिटरमा 1 देखि 7 को स्केललाई एसिडिक वा अम्लीय भनिन्छ, 7 देखि 14 कोलाई बेसिक वा क्षारीय भनिन्छ र यसको मध्यबिन्दु 7लाई चाहिँ न्युट्रल यानि कि तटस्थ बिन्दु भनिन्छ। यो पिएच मिटरमा हामीले पिउने पानीको दायरा 5.41 देखि 7.81 हुनुपर्छ, जसको अर्थ पानी सकेसम्म न्युट्रल नभई थोरै एसिडिक वा थोरै बेसिक गुण बोकेको हुनुपर्छ। पानीलाई साइन्सको भाषामा युनिभर्सल सल्भेन्ट भनिन्छ, यानि कि पानीमा विश्वमा उपलब्ध भएका अरू लिक्विडमा भन्दा बढी अरू पदार्थ आफूमा घोल्न सक्ने क्षमता हुन्छ। हाम्रो आँखाले नदेखे पनि हाम्रो पानीमा त्यस्ता पदार्थ घोलिएर रहेका हुन्छन्, जसलाई टोटल डिजल्भ सोलिड अर्थात् सामान्य भाषामा टिडिएस पनि भनिन्छ। यो टिडिएसको रेन्ज हामीले पिउने पानीमा 17.3 देखि 94.3 पार्ट्स पर मिलियनमा हुनुपर्छ। हामीले पिउने पानीको कन्डक्टिभिटीको रेन्ज 33.6 देखि 175.5 सम्म रहनुपर्ने हुन्छ। यो माथिको सबै क्राइटेरिया पुगेको पानीलाई WHO world health अर्गनाइजेसनले शुद्ध पिउने पानी भनेर व्याख्या गरेको छ। सुन्दा सामान्य लाग्ने दूषित पानीको समस्यालाई अबको केही समयमा एड्रेस गर्न नसकेमा यसले महामारीको रूप लिनेवाला छ। यति धेरै हिमाल र तिनकै खोजमा रहेका मुहानबाट ताजा पानी आउने भए पनि नेपालमा पिउने पानीको समस्या देखिन सुरु भइसकेको छ। पिउने पानीको एकमात्र नेचुरल स्रोत चापाकलबाट पनि आजकल तराईका थुप्रै ठाउँहरूमा पानी आउन छोडिसकेको छ, जसले गर्दा पिउने पानीको ठुलो समस्या बन्दै गएको छ। यसै विषयमा केन्द्रित रही हाम्रै साथी प्रोजेक्ट कुराले पनि एउटा भिडियो बनाउनु भएको छ। तपाईँहरूले पानीको हाहाकार तराईका जिल्लाहरूमा कसरी सम्भव भएको छन् भन्ने कुरा प्रोजेक्ट कुराको यो भिडियोमा पनि हेर्न सक्नुहुनेछ। पिउने पानी नै नभएपछि जुन स्रोतबाट पानी पाइन्छ त्यही स्रोतको पानी पिउन धेरै नेपाली जनता बाध्य भएका छन्। सबै स्रोतबाट आउने पानी पिउन लायकको नै हुन्छ भन्ने हुँदैन। यही कारणले नेपालमा वाटरबोर्न डिसिज पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। WHO को रिपोर्ट अनुसार विश्वमा करिब एक वर्षमा 50 लाखभन्दा बढी मानिस पिउने पानी शुद्ध नहुनाले लाग्ने रोगबाट बित्ने गरेका छन् भने करिब 20 करोड मानिसलाई डायरिया, 15 करोड मानिसलाई सिस्टोसोमायोसिस र 7 करोड 50 लाख मानिसलाई ट्राकोमा रोग लाग्ने गरेको छ भने 60 लाखजना मानिस त्यही ट्राकोमाको कारणले गर्दा ब्लाइन्ड नै हुने गरेका छन्। वाटर इन प्रोजेक्ट रिपोर्टका अनुसार नेपालमा वार्षिक करिब 44,000 बालबालिका खराब पानी पिउनाले हुने रोगले गर्दा बित्ने गरेका छन्। ग्यास्ट्रोएन्टेराइटिस, जसलाई हामीले सामान्य चलन चल्तीको भाषामा ग्यास्ट्रिक भन्छौँ, त्यसको कारक मध्ये एक कारक दूषित पानी पनि पर्छ। अब तपाईँ आफै हिसाब लगाउनुहोस्, तपाईँ हामी कतिजनालाई यो रोग छ र यो रोग कतिको कमन भइसकेको छ। दूषित पानी त पिइ नै रहेका छौँ भन्ने कुरा हामीमध्ये धेरैलाई थाहा होला, तर पनि हामीमध्ये धेरैको ध्यान त्यसतर्फ र पानी सफा गरेर पिउनुपर्छ भन्नेतिर जाँदैन। हामी नेपालीमा त्यो समस्या हुनुको एउटा मुख्य कारण हो पानीप्रतिको चेतना र त्यसले पुर्याउन सक्ने असरको बारेमा थाहा नहुनु। हामीमध्ये प्रायः त फिल्टर गर्ने प्रक्रियामा नै विश्वास गर्दैनौँ। पानी फिल्टर गरेर पिउँदाको पोजिटिभ पक्ष, यसले शरीरलाई के फाइदा पुर्याउँछ र किन चाहिँ पानी फिल्टर गरेर पिउनुपर्छ भन्ने कुराको छलफल हामीमाझ कम नै हुने गरेको छ। कसैलाई पानी फिल्टर गर्ने प्रोसेस र साधन महँगो र झन्झटिलो लाग्न सक्छ, तर पानी फिल्टर गरेर पिउने बानीले हामीलाई पानीबाट लाग्ने रोगबाट बचाउनुको साथै हाम्रो शरीरको इम्युन सिस्टमलाई पनि बलियो बनाउन मद्दत पुर्याउँछ। तपाईलाई पानी शुद्ध गरी पिउन हेल्प गर्छ हाम्रो आजको भिडियो स्पोन्सर नियो वाटर प्युरिफायरले। Neo water purifier Neo international private लिमिटेडको होम एप्लायन्सको प्रोडक्ट हो। नियो एउटा नेपाल बेस्ड कम्पनी हो जसले नेपालकै बेस्ट वाटर प्युरिफायरहरू बनाउने गर्छ। यसको वाटर फिल्टरले पिएच र टिडिएस मेन्टेन गरी पानीलाई नै एउटा नेचुरल स्वाद दिन्छ। विभिन्न मोडल र क्यापेसिटीमा भएको यो फिल्टर घरायसी युजका लागि 12 लिटरदेखि कमर्सियल युजका लागि 150 लिटरसम्मको रेन्जमा पाउन सकिन्छ। RO plus UV plus UF को ट्रिपल प्रोटेक्सन भएको यो फिल्टरबाट शरीरलाई चाहिने मिनरल्स पानीबाट पाइँदैन कि भन्ने चिन्ता लिइराख्न पर्दैन, किनकि यसमा कपर र अल्कलाइन कार्टेजेस एड गरिएको छ, जसले पानीको मिठास बढाई पानी स्वच्छ बनाउनुका साथै पानीमा खनिजको मात्रा पनि कायम नै राख्छ। 6 देखि 8 स्टेज प्युरिफिकेसन भएको नियो वाटर प्युरिफायर समयसँगै पुरानो पनि नहुने र कमजोर पनि नहुने खालको लङ लाइफ डिजाइनमा बनाइएको छ। नियो वाटर प्युरिफायरको बारेमा थप बुझ्न तल कमेन्ट सेक्सनमा दिइएको लिङ्कमा क्लिक गरेर नियोको वेबसाइट अवश्य भिजिट गर्नुहोला। पानी भन्ने बित्तिकै हामीले सुरुमा पिउने पानीलाई सम्झन्छौँ। करिब 73% जनसङ्ख्याले जलस्रोतकै धनीमध्ये एक देशमा बसेर शुद्ध पिउने पानी पाइरहेका छैनन्, जुन एउटा मुख्य समस्या हो। तर पानी दैनिक जीवनमा त्यति कुरामा मात्र उपयोग हुने भन्ने त पक्कै पनि होइन। नेपाल जस्तो कृषि प्रधान देशमा पानीको अर्को एउटा मुख्य काम कृषि बालीमा सिँचाइ प्रदान गर्नु हो। कृषिमा पानी र सिँचाइको महत्त्व नबुझेको हामी सायद नै कोही होलाौँ। त्यसैगरी पानी एउटा प्राकृतिक स्रोत मात्र नभई नेपाल जस्तो देशको लागि एउटा ऊर्जाको स्रोत पनि हो। ऊर्जाको स्रोत म के मानेमा भन्दैछु भन्दा नेपालमा उत्पादन हुने बिजुली लगभग सबै हाइड्रो पावरबाट आउने गर्छ। नेपालको जलस्रोतको मद्दतले नेपालले करिब 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्छ भन्ने कुरा त हामीले किताबमै पढेका छौँ। तर यति धेरै कुरामा पोटेन्सियल भएको देश प्रोजेक्ट अवलम्बनको क्रममा भने कतैबाट पनि नजिक देखिँदैन। न हामी क्षमताको वरिपरि रहेर बिजुलीको उत्पादन गरिरहेका छौँ, न त हामी आफ्नै कृषि बालीमा पानीको सदुपयोग गरेर सिँचाइ नै गर्न सकिरहेका छौँ। अझ खुलेर भन्नुपर्दा नेपालले आफ्नो नदी नाला केहीको पनि सदुपयोग गर्न सकिरहेको छैन। नेपाल सरकारले हाइड्रो पावरमा पछिल्लो क्रममा लगानी गरिरहेको भए पनि कृषितर्फ भने पानीमा लगानी गर्ने भनेर सरकार स्पष्ट रूपमा अगाडि सरेको छैन। यसो त सबै दोष वर्तमान सरकारलाई मात्र दिन पनि मिल्दैन, किनकि सरकारले त सम्झौताको पालना गर्ने हो। विगतमा नेपालले इन्डियासँग नदीको नाममा केही यस्ता सम्झौताहरू गरेको छ जसको अनुसार नेपालले नेपालभित्रै बगिरहेको पानी आफ्नो इच्छा अनुसार सदुपयोग र प्रयोग गर्न पाउँदैन भने सिमानाका ती सम्झौता गरेको नदीको भूभाग क्रमशः इन्डियाले आफ्नो कब्जामा जमाउन थालिसकेको छ। तर नेपाल सन्धि र सम्झौताको कारण टुलु टुलु हेर्न बाहेक अरू केही गर्न सकिरहेको छैन। कोशी सम्झौता, गण्डक सम्झौता अनि पहिला सम्झौता गरेर नपुगेर पछि फेरि सन्धि नै गरेर बुझाएको महाकाली सन्धि गर्न हाम्रा नेताहरू कतैबाट कोही पनि पछाडि परेका छैनन्। नेपालका पुरानासँगै ठुला कुनै पनि पार्टीका नेता, कुनै पनि शासन व्यवस्थाका प्रमुख कोही पनि यो विषयमा अछुतो छैनन्। नेता र छिमेकी देशको बारेमा सधैँ नेगेटिभ कुरा गर्न हामीलाई मन लाग्दैन, तर एउटा विषयमा रिसर्च गर्दै जाँदा तिनै नेताहरूको कर्तुत देखा पर्छ। अनि नेताको बारेमा नलेखौँ भनेर बसे पनि वास्तविक कुराहरू बुझाउन हामी लेख्न बाध्य हुन्छौँ। सुरु गरौँ नेपालकै सबभन्दा ठुलो नदी कोशी नदीको ब्यारेज सम्झौताबाट। 2011 वैशाख 13 गते नेपाली पक्षबाट महावीर शमशेर र इन्डियन पक्ष गुलजरीलाल नन्दले यो सम्झौतामा हस्ताक्षर गरेका थिए। कोशीबाट इन्डियाले आजसम्म पनि चाहिएको बेलामा बाँध खोलेर आफूले चाहिने जति पानी पर्याप्त मात्रामा लाने गरेको छ भने बर्खायाममा नेपालतिर बाढी नै आउँदा पनि कोशीको ब्यारेज बन्द गर्न पाउने गरी सम्झौता गरेको छ। नदीको प्रकृति फ्री फ्लोइङको हुन्छ। यस्तो अवस्थामा बाँध राखेर बर्खायाममा बाँधको पानी नेपालतिर फर्काउनाले नेपालका कोशी वरिपरिका जिल्लाहरूमा बाढी नै आउने गरेको छ। त्यसबेला नेपाली पक्षलाई कोशी बाँधको खासै आवश्यकता थिएन। भारतीय पक्षको सम्झौतापछि कृषि योग्य जमिन मासेर कोशी बाँध बनाइएको थियो र त्यो बाँध बनाएपछि अहिलेसम्म घाटा कसलाई भइरहेको छ त भन्दा नेपाललाई। त्यसरी नै नेपालको ठुलो नदीहरूमा भारतले गरेको अर्को सम्झौता हो गण्डक सम्झौता। 2016 मङ्सिर 19 मा गरिएको यो सम्झौतामा नेपाली पक्षबाट बीपी कोइराला र इन्डियन पक्षबाट जवाहरलाल नेहरूको सुपरभिजनमा गण्डक सम्झौता भएको थियो। अहिले यो बाँध र यो बाँधबाट बगेर जाने सबै पानीको कन्ट्रोल इन्डियाको हातमा रहेको छ। यतिसम्म कि उसले सम्झौता नै तोडेर गण्डक बाँधमा निर्माण सञ्चालन गर्छ। यो बाँधको सम्झौता अनुसार बाँध निर्माण भारतले एक्लै सञ्चालन गर्न पाउँदैन, तर इन्डियन पक्षले सम्झौताको उल्लङ्घन गर्दै सम्पूर्ण निर्माण कार्यहरू नेपाललाई जानकारी नै नदिकन एक्लै गर्ने गरेको छ। गण्डक सम्झौतामा गण्डकी नदीको पानी नेपाल र इन्डिया दुवैका लागि सिँचाइ गर्ने र त्यसमा इन्डियन सरकारले लगानी गर्ने भनेर सम्झौताको बुँदा नम्बर 7 मा लेखिएको भए पनि सो कुरा वास्तविकतामा भने अवलम्बन गरिएको छैन। इन्डियाले आफ्नो दुई राज्य युपी र बिहारमा यसै बाँधबाट नहर बनाएर सिँचाइ गरिरहेको छ भने नेपालतर्फ सिँचाइ गर्न भनेर बनाइएको नहरको लेभल नदीको लेभलभन्दा माथि बनाइएको छ, जसले गर्दा केही सीमित पानीको मात्रा मात्र नेपालको नहरमा जाने गरेको छ। फलस्वरूप गण्डकी नदीको करिब 31,000 क्युसेक पानी इन्डियाले सदुपयोग गरिरहेको छ भने नेपाल पक्षले जम्मा 1200 क्युसेक पानीको मात्र सदुपयोग गरिरहेको छ। आफूले चाहेको बेलामा इन्डियाले आफ्नो फाइदाको लागि बाँध नै मर्मत गर्न मिल्ने, तर नेपाल सरकारले चाहेर पनि गण्डकीबाट पानी नै निकाल्न नमिल्ने गरी गरेको सम्झौतामा को माथि को कतिको हाबी छ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। नदीहरूमा नेपालबाट दुई पटक सम्झौता गरेर लुटिएको अर्को नदी हो महाकाली नदी। इन्डियन पक्षले बाढीको समस्या देखाउँदै महाकाली नदीमा बाँध बनाउने प्रस्ताव अघि सार्यो। इन्डियाले बाँध बनाउन लागेको ठाउँ नै इन्डियालाई दिई त्यति नै बराबरको ठाउँ लिन नेपाली पक्षमाझ प्रस्ताव राख्यो। हुँदैन भन्ने हिम्मत कसको थियो र? र भयो पनि यही नै। इन्डियाले चाँदनी र दोधार लगायतको करिब 4100 एकड जमिन नेपाललाई दियो र त्यही नेपालबाट लिएको भागमा इन्डियाले बाँध बनाउन थाल्यो, जसलाई शारदा ब्यारेजको नाम दिइयो। शारदा बाँधको सम्झौता अनुसार नदीमा केही निर्माण कार्य हुने भयो भने दुई देशको नै समझदारी हुनुपर्ने भनिए तापनि इन्डियाले त्यो सम्झौता तोड्यो र इन्डियन सरकारले त्यही नेपालबाट साटेर लगेको 4100 एकडको भूभागमा अर्को ब्यारेज टनकपुर ब्यारेज बनाउन थाल्यो। जग्गा इन्डियाको थियो होला, जग्गा उसले सम्झौता गरेर पायो होला, तर उसलाई त्यहाँ बाँध बनाउने अधिकार भने शारदा सम्झौताले दिएको थिएन। यो कुरा कस्तो कुरा भयो भन्ने कुरा गण्डक बाँधको उदाहरण लिएर बुझौँ। गण्डक बाँधमा पनि महाकाली सम्झौता जस्तै निर्माण कार्य एक्लै गर्न पाइँदैन भन्ने कुरा छ। गण्डक बाँध जुन नवलपरासीको सुस्तामा पर्छ, त्यहाँ अब गण्डकी नदीमा कसैले पनि नदीको फ्लोइङ नेचर बिगार्ने गरी निर्माण नगर्ने भनेर सम्झौता गरेर त्यहाँभन्दा करिब 30-35 किलोमिटर यता देवघाट, जहाँ काली गण्डकी र त्रिशुली मिलेर गण्डकी वा भनौँ नारायणी बन्छन्, त्यो जग्गा नेपालभित्रै पर्छ भनेर नेपालले त्यहाँ ब्यारेज बनाए जस्तै कुरा भयो। नेपालमा एउटा प्रख्यात उखान छ, अर्काको आङको किरा देख्ने तर आफ्नो आङको भैँसी पनि नदेख्ने भन्ने। यो उखान भारतीय सरकारले नेपालको नदी नाला सदुपयोग गर्ने तरिकासँग ठ्याक्कै मिल्न जान्छ। इन्डियन सरकारले बनाएको टनकपुर ब्यारेजको नेपालमा चौतर्फी विरोध भएपछि नेपाली पक्षलाई शारदा र टनकपुर ब्यारेज र प्रस्तावित पञ्चेश्वर हाइड्रो पावर एन्ड ब्यारेज गरी तीनवटा ब्यारेजहरू राखेर इन्डियाले महाकाली सन्धि बनाएर साइन गर्ने प्रस्ताव राख्यो। त्यसमा नाइ पनि कसले भन्नुहोस्, महाकाली सन्धि भयो। नेपालको पक्षबाट शेरबहादुर देउवा, जो तत्कालीन स्थितिमा देशको प्रधानमन्त्री थिए, उनले त्यो सन्धिमा हस्ताक्षर गरे। त्यसबेला भएको सम्झौताको धाराहरू हेर्ने हो भने आफ्नै देशले कतिसम्म कमजोर बनेर सम्झौता गर्यो होला भनेर तपाईँ छक्क पर्न सक्नुहुन्छ। करिब 95% भन्दा बढी महाकाली नदीको पानीको भारतले उपयोग गर्ने भयो। यति निर्मम सम्झौतामा नेपाली पक्षलाई पनि केही कुरा दिने भनिएको थियो, तर ती कुराहरू आजको मितिसम्ममा पनि नेपालले पाएको छैन। चाहे त्यो चाँदनी र दोधारामा सिँचाइको लागि पानी दिने कुरा होस् वा पञ्चेश्वरमा हाइड्रो पावर बनाएर नेपाललाई बिजुली दिने सम्झौता होस्। स्पष्ट रूपमा भन्नुपर्दा महाकाली सम्झौताबाट नेपालले साटेको जग्गा बाहेक आफूले केही पाएको छैन। जे जे थियो इन्डियन सरकारलाई आफ्नोपट्टिको सम्पत्ति बुझाएको मात्र हो। यी त केही उदाहरण भए कसरी भारतले नेपाली नदीको सदुपयोग सम्झौता बनाउँदै त्यसैको नाममा गरिरहेको छ र नेपाल आफ्नो पानी आफै उपयोग गर्न पाउँदैन भन्ने बारे। अब तपाईँ सोच्नुहोला यो त तीनवटा नदीको कुरा भयो, हामीसँग त अन्य धेरै नै नदीहरू छन्, ती नदीबाट टन्न बिजुली निकालेर बेचेर पैसा कमाए भयो भन्ने। इन्डियाले त्यहाँ पनि नेपाललाई कसरी दबावमै राखेको छ भन्ने कुरा हामी अबको क्रममा गर्नेछौँ। 2022मा विद्युत प्राधिकरणले गरेको एउटा अध्ययन अनुसार नेपालमा हाल 1750 मेगावाट बिजुलीको माग रहेको छ। अहिलेको कुल उत्पादन र भइरहेका परियोजनाहरू जोड्ने हो भने नेपालमा 5000 मेगावाट बिजुली उत्पादन अबको केही वर्षमा हुनेवाला छ। बिजुलीको उत्पादन बढेसँगै छिमेकी देशलाई यो बिक्री गरेर नेपालले आम्दानी गर्छ भन्ने लगभग हामी सबैको सोच छ। तर समस्या के छ भन्दा इन्डियाले हाइड्रो पावरमा आफूले लगानी गर्न पायो भने मात्र त्यस हाइड्रो पावरबाट बिजुली किन्ने गरेको छ र जुन हाइड्रो पावरमा इन्डियाको प्रतिद्वन्द्वी देशले लगानी गरेका छन् त्यो प्रोजेक्टबाट बिजुली लिन इन्डिया मान्दैन। अब तपाईँ फेरि सोच्नुहोला इन्डियाले नलिएर के भयो त, अरूलाई बेचौँ भन्ने बारेमा। तर म केही कुरा सम्झाउँ है त तपाईँलाई। नेपाल दुई ठुला देश बीचको एउटा भूपरिवेष्टित देश हो र त्यसमा पनि एक देशतिर भूगोल साह्रै अप्ठ्यारो छ। इन्डियाले आफूले बिजुली नलाने भएपछि बिजुली लिएर जाने गेटवे पनि दिँदैन। अब त्यस्तो स्थितिमा नेपालले के गर्ने भनेर आजसम्म पनि समस्याको हल निकाल्न सकेको छैन। हामीले न पानीको सदुपयोग गरेर क्षमता जति बिजुली उत्पादन गर्न सकिरहेका छौँ न आफ्नो पानी उपयोग गरेर पूर्ण रूपमा सिँचाइ गर्न पाउने अवस्था छ। स्पष्ट रूपमा भन्नुपर्दा ती नदीहरू भारतको लागि नेपालको बाटो भएर जाने गरेका छन् भन्दा कतैबाट पनि गलत हुँदैन। यसो त सबै दोष इन्डियालाई मात्र दिएर पनि समाधान हुँदैन। सिँचाइ तथा हाइड्रो पावरमा केही हदसम्म इन्डियाको कन्ट्रोल भए पनि शुद्ध पानीको मामलामा त समस्या हाम्रो आन्तरिक नै हो। हाल नेपाल सरकारले गरेर हुने ठाउँमा पहल नगरेकै हो त भन्न मिल्दैन, तर पनि यस्ता मुद्दामा सरकार अझै पनि पछाडि नै छ। यी तीन नदी त सम्झौता भए ल मानिलिउँ, तर नेपालमा नदी यति मात्र छैनन्। एक हिसाबले नेपालमा नदी खोला नालाको कमी छैन, तर नेपालले तिनीहरूको पानी पूर्ण रूपमा सदुपयोग गर्न सकेको छैन, यो वास्तविकता हो। नेपालमा वाटर टुरिज्मको सम्भावना छ, नेपालको भूगोलले त्यसलाई सपोर्ट पनि गर्छ, तर नेपाल सरकारले आजसम्म पनि गम्भीर भएर यस विषयमा ध्यान नै दिएको छ जस्तो देखिँदैन। हामीसँग विश्वको लगभग 2.27% पानीको स्रोत छ, जसको हामीले पूर्ण रूपमा सदुपयोग गर्न सक्यौँ भने वार्षिक 44,000 बालबालिकाको मृत्युमा कमी आउन सक्छ र केही जनसङ्ख्याले मात्र नभई हामी पुरै नेपालीले नै शुद्ध पिउने पानी पिउन सक्थ्यौँ। कृषिमा पनि पानीको महत्त्व धेरै नै हुन्छ। सिँचाइको मद्दतले हामीले पहिला हाम्रो देशको किसानको खेतमा पानी पुर्याउन जरुरी छ। पानीकै कारण आज नेपालले हाइड्रो पावर सेक्टरमा धेरै नै अवसरहरू हात पारेको छ र हामी नै हौँ जो हाइड्रो पावरले देशलाई समृद्ध बनाउँछ भन्ने सपना देख्छौँ। हामी भूपरिवेष्टित देश हौँ, तर हामीसँग पानीको कमी भने पक्कै पनि छैन। एक तरिकाले भन्नुपर्दा प्रकृतिले हामीलाई वरदान दिएको छ, बस हामीले यसलाई पूर्ण रूपमा सदुपयोग र संरक्षण गर्न सक्नुपर्छ र यसको संरक्षण काठमाडौँको टुकुचे, भरतपुरमा रहेको पुङ्गी जस्ता खोलाहरू मिचेर त्यहाँ घर र अन्य भौतिक संरचना बनाएर हुनेवाला भन्ने पक्कै छैन। नेपालमा भएका पानीका यी समस्याको बारेमा तपाईँको धारणा के छ? कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।